अघि हाम्रो अध्यक्षजीले भनिहाल्नुभयो, म महेन्द्र लिम्बू हो। मेरो पल्टन चाहिँ गोर्खा सिग्नल पहिले भन्थ्यो, अहिले चाहिँ क्विन्स गोर्खा सिग्नल्स भन्छन्। सिग्नल्सको हो म। अनि मैले चाहिँ झन्डै 28 वर्ष जति चाहिँ जागिर खाएँ। अनि त्यसको बादमा लगत्तै यो काम चाहिँ म सर्भिङ हुँदै मलाई चाहिँ एउटा प्रोजेक्टको रूपमा दिएको थियो पहिले सुरुमा। अनि जे होस्, अहिलेको वेलफेयर सेन्टरमा सबसे पुरानो बुढो मान्छे भनौँ न मै नै छु। अहिले चाहिँ सबै नयाँहरू आएछन्। त्यो गरेर चाहिँ अब मेरो बसाइ नेपालमा चाहिँ हो, धनकुटा हो। हाम्रो नेत्र नम्बरजी हामी सँगै एउटै जिल्लामा छौँ। हुँदै हुँदै अब धरानमा हुर्कियो अलिअलि, पढाइ पनि त्यतै भयो। त्यही हुँदै हुँदै यता आइयो। तर गाउँघरको दुःख सुख प्रायः भोगेको छु मैले पनि। म गाउँघरमै बसेर खाली खुट्टा पनि जङ्गल घाँस दाउरा गर्ने मान्छे हो। त्यो हुँदै गर्दा सायद तपाईँहरूको दुःख पनि म बुझ्छु होला। युकेमा आउनुभएको छ, गाउँबाट आउनुभएको छ, के कसो छ भन्ने विषयमा। त्यो मेरो एउटा छोटो परिचय भयो। अहिले यहाँ जागिर खाएको पनि यो उसमा चाहिँ 18-19 वर्षै भइसक्यो। फेरि तपाईँहरूको म बोल्दा बोल्दै कुनै ठाउँमा ल यस विषयमा चाहिँ मलाई यो कुरा सोध्नु मन पऱ्यो, सोध्नु सक्नुहुन्छ। म पहिले हाम्रो संस्थाको विषयमा के भयो कसो भयो एकदमै संक्षिप्त रूपमा भन्छु, कसरी तपाईँहरू यहाँ आउनुभयो अनि यहाँको पाउँदा के छ। नेपालमा अहिले medical service, medical centre, Nepal area welfare सेन्टरले मेडिकल सर्भिसमा चाहिँ प्रायोरिटी गरिरहेछ। अनि तपाईँहरू 28 दिनको छुट्टी जाँदाखेरि के के गर्नुपर्छ, पाउँदार के छ, के के पैसा क्लेम गर्नु सक्नुहुन्छ नेपालमा, युकेमा तपाईँहरूको बेनिफिट के के छ, कसरी मिलाउनु पर्ने हो, अनि छुट्टी जाँदा के गर्नुपर्छ, बिरामी हुँदा के गर्ने आदि इत्यादि कुराहरू म कभर गर्दै जान्छु। त्यसमा अझ भएन अब दिनदिनै हाम्रो उमेर बढ्दै जान्छ। नेपालको पेन्सन तपाईँहरूको उमेर बढ्दै 80 वर्षदेखि माथि जाँदै गर्दाखेरि नेपालको पेन्सन कति पर्सेन्ट बढ्दै जान्छ भन्ने कुरोहरू पनि म भन्छु। अनि त्यसको बादमा चाहिँ लास्टमा चाहिँ गएर तपाईँहरूको कुनै अहिले यहाँ थोरो कम्युनिटीमा तपाईँहरूको केही समस्या परिरहेछ, हाम्रो अफिसले गर्नुपर्ने छ भने चाहिँ म टिपेर लान्छु, कारण तपाईँको एरिया मेरो एरिया पर्दैन, सल्सबरीमा पर्छ। उनीहरूलाई म पास गरिदिन्छु, उनीहरूले तपाईँहरूलाई कन्ट्याक्ट गर्छ अनि के कसो गर्नुपर्ने उनीहरूले गर्छन् है। हजुर, ल त्यति भन्दै म सरर म यसमा जान्छु है। जाँदा जाँदै मलाई जहीँ पनि अट्याउनु सक्नुहुन्छ क्या, ल यहाँ भनेर चाहिँ हात उठाउनुहोस्, म तपाईँहरूको कुनै जानकारी के के गर्नुपर्ने छ भने म त्यहाँ गरिदिन्छु है त। यो त भन्नु जरुरी छैन, म तपाईँलाई पहिले दुईवटा एनाउन्समेन्ट भएको थियो होम अफिसले। एउटा चाहिँ 2004मा, 2004 सालमा भएको थियो फर्स्ट एनाउन्समेन्ट। त्यो चाहिँ जो 97भन्दा पछाडि भर्ती हुनेहरूको लागि मात्रै खुलेको थियो नि त। अनि म त्यति नै भन्छु। अनि अर्को एनाउन्समेन्ट चाहिँ तपाईँको 2009मा भएको थियो। जोन अलमले क्याम्पेन गर्यो, दुईजना भिसीहरू पनि आए, तुलबहादुर हाम्रो लक्ष्मण भिसीहरू, उहाँहरू आएदेखिको हेर्दा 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 उहाँहरू बितिन्जेलसम्म हेर्नु सौभाग्य मिल्यो मेरो। अनि त्यो हुँदाखेरि त्यो सक्सेसफुल भएपछि पहिले 4 वर्ष, त्यो त मैले भनिराख्नु पर्दैन, जो जो 4 वर्ष नोकरी गर्नुभएको छ ब्रिटिस आर्मीमा उहाँहरूले चाहिँ यहाँ बस्ने, युकेमा बस्ने एउटा होम अफिसले चाहिँ अनुमति दिएको थियो। त्यही अनुसार तपाईँहरू आउनुभयो। त्योभन्दा पहिले नै 2004, 2004 सालमै नै त्यो पोस्ट 97 भन्छ, 97भन्दा यता भर्ती भएकोहरूलाई चाहिँ हेरविचार गर्नुलाई मलाई खटाएको हो। तर पछिबाट यो 2009 सुरु भएको हुनाले त्यो एमओडीबाट मलाई खटायो, अनि एकजना गोरा थियो। र अहिले चाहिँ के भयो भने त्यहाँबाट पछि 2009मा चाहिँ गएपछि सबै 1947बाट 1997सम्मको सबै 4 वर्षको नोकरी गरेको युकेमा, ए युकेमा मतलब ब्रिटिस आर्मीमा। अनि त्यतिखेर त मलाया, सिङ्गापुर उतातिर हुन्थ्यो नि त, बर्मामा होइन, हङकङ, अब सबै उहाँहरू चाहिँ युकेमा आउने एउटा होम अफिसले अनुमति दिएको हुनाले उहाँको विडोहरू पनि भयो। तर पहिले पहिले चाहिँ बच्चाहरूलाई चाहिँ 18 वर्षभन्दा मुनिको मात्रै थियो। अनि पछि फेरि होम अफिसलाई कुरा गर्दै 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 गर्दाखेरि यो हाम्रो प्रेसर ग्रुप हुनुहुन्छ, हाम्रो ज्ञानराजहरू, हाम्रो बुद्ध साहबहरू, अरू अरू हुनुहुन्छ नि, G10, G2G भन्ने, उहाँहरूमा चाहिँ म ब्रिफली मात्रै कनेक्सन हुन्छु, कारण मेरो मेन रोल चाहिँ त्यही अनुसार गरियो। तर मेरो चाहिँ प्योरली वेलफेयर साइड मात्रै हो, अरू कुनै यताउति त्यो पोलिटिकल यता बेस गर्ने यता उ गर्ने भन्ने काम हुँदैन। त्यो हुँदाखेरि त्यहाँ हुँदाखेरि चाहिँ उता गोर्खा ट्रस्ट चाहिँ इन्भल्भ हुनुपर्ने भयो कि, कारण रिटायरहरूको त ट्रस्टले नै हेर्नुपर्ने हो, यता एमओडीले त सर्भिङ युनिटहरूलाई हेर्नुपर्ने भयो। त्यो गर्दाखेरि ट्रस्टबाट पछिबाट चाहिँ हाम्रो ग्यारी सर र निर्मल सरहरू आउनुभयो। आउँदै आउँदै गरेर चाहिँ अहिले हामी जम्मा टोटल हाम्रो अर्गनाइजेसन कस्तो भएको छ भने यस्तो भएको छ, झन्डै 95% नै गोर्खा ट्रस्टबाट चाहिँ इम्प्लोइ हुनुभएको छ उहाँहरू। तल सल्सबरीमा चाहिँ निर्मल साहब हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ भने म अल्डरसटमा म हुन्छु। तर म र मेरो एसिस्टेन्ट चाहिँ एमओडीबाट इम्प्लोइ भएको हो, तर तल काम गर्ने हाम्रो एडभाइजर टोलीहरू चाहिँ सबै ट्रस्टकोहरू हुन्छन् होइन। त्यो चाहिँ त्यति मात्रै भन्न माग्छु तपाईँहरूलाई। अनि अर्को यो हाम्रो उद्देश्य के हो भन्ने कुरो विषयमा अब यहाँ फोटोहरू पनि देख्नुहुन्छ। 92 वर्ष पुग्नुभएको, अहिले त 92 त होइन, 100 नाघेको 7 जना चाहिँ युकेमा हुनुहुन्छ, 100 प्लस भएको। उहाँहरू बितिसक्नुभयो। पहिले चाहिँ यसरी गरेर गरेर त्यो नर्मन्डी ब्यारेक्समा हो यो अल्डरसटकोमा सुरुमा गर्दाखेरि चाहिँ यसरी आउनुहुन्थ्यो कि कति त एयरपोर्टमा सिधै आउनुहुन्थ्यो, यहाँ व्यवस्था केही थिएन। हामी त जस्ट उहाँहरूलाई चाहिँ एडभाइस गर्ने, साइन पोस्टिङ गर्ने भन्दाखेरि तपाईँहरूको के समस्या छ, लु जब सेन्टर जानुहोस्, काउन्सिल जानुहोस्, यो गर्नुहोस् भनेर भन्ने मात्रै थियो। त्यो हुँदै हुँदै अनि हामीले चाहिँ लिङ्कअप यसरी गऱ्यौँ। अब जताततै कुद्नु पऱ्यो, हेड अफ डिपार्टमेन्ट्समा गएर चाहिँ नेटवर्किङ गरेर चाहिँ यो अहिलेको मेन हामीसँग कनेक्सन भएको सङ्घ संस्था, गभर्मेन्टको सरकारी संस्था, च्यारिटीहरू, नेपालको रेकर्ड्सको सबै हाम्रो बिचमा थुनिन्छ। त्यो तरिकाले चाहिँ हामी गर्छौँ। अब यो इन्डिभिजुअल गर्ने एकदमै लामो हुन्छ। अब यो काम सम्बन्धी पनि हुन्छ हाम्रो। यो सिडिपी एफइए भन्ने हुन्छ, यो फोर्स इम्प्लोइमेन्ट च्यारिटी भन्नेहरू, पहिले चाहिँ आरएफइए भन्ने थियो। अनि हेग होम्सहरू पर्छ। यो तपाईँको अर्को यो भेटरन्स एड भन्ने लन्डनमा छ, त्यहाँबाट पनि तिन चारजना हामीले रेस्क्यु गरेर पठाएको छ। हेग मतलब यो भेटरन्स एड भन्ने चाहिँ जुन हाम्रो भूपू गोर्खालीहरू भयो, यहाँको भेटरन्सहरू भयो, स्ट्रिटमा बाहिर घर बार छैन के छैन, उहाँहरूले चाहिँ रेस्क्यु गर्ने हो कि। त्यस्तोमा हाम्रो नेपालीहरू पनि पर्नु भएको थियो। मै आफै इन्भल्भ पनि भएको थिएँ त्यसमा। अब अहिले हाम्रो यो चाहिँ फोन कलहरू यो सल्सबरी र अल्डरसटमा, हामी अल्डरसट एकदमै व्यस्त छौँ, कारण सेन्ट्रल पऱ्यो नि त। त्यो भएको हुनाले फोन कल पनि बेसरी आउँछ। अब महिनाको कति 2000 प्लस नै छ प्रायः हाम्रोमा। सल्सबरीमा चाहिँ अलिक ऊ त्यो तल सल्सबरीको काम खासमा फोनमा हुनुपर्ने त अलिक सेन्टर परिदिएन नि त, टाढो पऱ्यो। त्यो गर्दाखेरि एक वर्षमा 48,000भन्दा धेरै फोन कलहरू हुन्छन्। त्यो भयो। यो चाहिँ लास्ट इयर जुलाईदेखिको अहिले जुनसम्मको ठ्याक्कै नेपालको वार्षिक यो के भन्छ, यो फाइनेन्सियल इयर। अब यो चाहिँ भिजिटर्स पहिले हाम्रो दिनमा नै आउँथ्यो, झन्डै कहिले 70-80 जति आउँथ्यो। पहिले चाहिँ हाम्रो बुकिङ सिस्टम थिएन, एपोइन्टमेन्ट सिस्टम थिएन। तर अहिले हाम्रो चाहिँ एपोइन्टमेन्ट सिस्टम गरेको हुनाले अल्डरसटको चाहिँ अब जहिले पनि हाई हुन्छ। सल्सबरीमा चाहिँ धेरै जसो चाहिँ तपाईँको फोनबाट, इमेलबाट, जस्तै तपाईँहरू टाढा हुनुहुन्छ, तपाईँको नाता नातिना छोराबुहारीहरूले चाहिँ लिङ्क गरेर चाहिँ गर्छन्। त्यो छ सल्सबरीमा चाहिँ प्रायः जसो फोनमा र इमेल अनि पोस्टबाट गर्छन् भने हामी चाहिँ फेस टु फेस गर्छौँ, अगाडि नै राखेर। फेरि हाम्रा जति पनि पहिलेका भुपू तपाईँहरू हुनुहुन्छ, अगाडि बोलेको उहाँहरूले मन पराउनुहुन्छ। त्यो फोनमा त कहिले कान पनि सुनिँदैन, कहिले बुझिँदैन पनि। त्यो छ। त्यो देखाएको हो तपाईँहरूलाई। अर्को चाहिँ छ यो पेन्सनर्स। अब अहिले युकेमा हामी कति छौँ, हाम्रो रेजिस्टर भएको है, सर्भिस पेन्सनर 3000 प्लस नै छ, 3409 हो। विडोहरू, विडो पेन्सनर 2284 छन् भने यो चाहिँ हाम्रोमा दर्ता भएको पनि नभएको कति भन्नु सक्नुहुन्छ। वेलफेयर पेन्सनर 1000 नाघिसक्यो। अब वेलफेयर पेन्सनर धेरै घट्नु भयो कि उहाँहरू, झन्डै अलमोस्ट बच्चाहरू अरू बाहेक गरेर त 50% त यहीँ नै युकेमा हुनुहुन्छ।
अनि नन पेन्सनर अनि मेडिकल पेन्सनर। टोटल हामी अहिले एक्टिभ केस राख्नु चाहिँ 7068 छ। हजुर, 80 वर्ष पुग्दाखेरि तपाईँ यहीँ हुनु पऱ्यो। कति नेपालमा गइसक्यो भने फेरि भन्नुहुन्छ कि। अनि तपाईँको गन्दै कतिजनाको चाहिँ फेरि के भन्छ, पहिले युकेमा आउनुभयो, नेपाल फर्किनु भयो, 5-6 वर्ष पछाडि फेरि आउनुभयो, त्यो गर्दा त्यो पहिलेको गन्दैन उसले, फेरि त्यस्तोहरू पनि भइरहेछ। अनि तपाईँको 20 वर्षभित्रमा 10 वर्ष बसेको हुनु पऱ्यो, ग्याप चाहिँ धेरै हुनु भएन क्या। तपाईँको 2 वर्षमा छिर्ने छ नि तपाईँको भिसाको उसमा, 2-2 वर्षमा गऱ्यो भने ठिकै छ, 5-6 वर्षै ग्याप भएर चाहिँ रिटर्निङ भिसा हो भने चाहिँ मिल्दैन है। बुझ्नुभयो होला नि, क्लियर भयो होला नि हजुर?
साहब, अझै एउटा कुरा जुन अघि मैले अलिकति कन्फ्युज भएँ म यो के अरे वर्षै पछि पेन्सन अथवा हाम्रो यो के अरे बढ्छ नि पैसा होइन, त्यो के भनौँ न पेन्सनमा त्यो बढ्दै गएको पेन्सन चाहिँ कति वर्ष कि रिन्यू गर्ने कि के हो कि मेरो एकपल्ट त्यो पहिला चाहिँ के अरे 38-40 हजार पाउँदै थिएँ, हौ त्यो रेसियो मैले चाहिँ त्यति छोडिदिएँ, रिपोर्ट गरिनँ होइन।
हजुर। हजुर। हजुर।
अनि पछि मेरो चाहिँ पेन्सन चाहिँ तपाईँको 65,000 पुग्यो।
हजुर।
त्यहाँदेखि पछि मेरो के आयो भने चिठी र तिमीले चाहिँ बढी प्लान गरेछौ भनेर चाहिँ पैसा तिरायो। त्यो चाहिँ के त्यो
ग्लासगोले
जानकारी गर्नुपर्ने के हो?
तपाईँ कुन पेन्सन खाँदै हुनुहुन्छ?
अनि त्यो खोइ को भयो बुझिनँ हजुर।
पेन्सन चाहिँ कुन खाँदै हुनुहुन्छ तपाईँले?
हजुर
नेपालको जिपिएस पेन्सन हो कि यहाँको?
हजुर, नेपाल नेपालको नेपाल।
अनि त्यसमा चाहिँ तपाईँको त्यो बढेको त अटोमेटिकली तपाईँको ब्याङ्कमा पठाउँछ नि प्रत्येक वर्ष नि।
हजुर हजुर हजुर।
अनि क्वेसन चाहिँ के हो हजुर तपाईँको, अलिकति मैले बुझिनँ।
ए मैले चाहिँ महिना के अरे पेन्सन पाउँछु नि, त्यो पाउँदै गएको पेन्सन चाहिँ वर्षै पछि चाहिँ पेन्सन बढ्छ नि त अलि हल्का होइन त, जस्तै नेपालमा कति 1 पोइन्ट कति बढ्यो नि, अब त्यो बढेकोले गर्दाखेरि उमा नेपालको पेन्सन पनि बढ्यो नि त।
हजुर। हो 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 हो।
त्यो रेसियोमा पाउँदै गयो पाउँदै गयो, तर पछि मलाई चाहिँ त्यही हो कि के हो के तिमीले के अरे पैसा ओभरड्र गरेछौ भने मेरो पैसा कति 1700 पाउन्ड काटिदियो क्या। त त्यही हो कि कुरोमा कन्फ्युज भयो त्यो।
खै ओभरड्र गरेको त उनीहरूले पेमेन्टमा पहिले तपाईँलाई ज्यादा दियो भने चाहिँ लो आउँछ नि हाम्रो पनि, कति हाम्रो ट्याक्स ज्यादा लियो भने पछि फर्काइदिन्छ नि।
त्यो हजुर
त्यस्तै अब तपाईँको त्यो हो, त्यो चाहिँ माथि नेपालकै यो अघि भने नि गोर्खा भेटरन एडभाइस सेन्टरलाई नै सोध्नुपर्ने हुन्छ कि तपाईँको यदि चित्त बुझेन कहाँ चाहिँ कहिले चाहिँ पेमेन्ट भयो भने उनीहरूले पुरै लिस्ट पठाउँछ, यो वर्षमा इन्क्रिमेन्ट यति भयो, पेमेन्ट यति भयो भनेर पुरै उनीहरूले डिटेल नै पठाइदिन्छ कि। यदि तपाईँले इन्क्वायरी गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ खासमा कस्तो हुन्छ भने कहिले कहिले उनीहरूले हिसाबमा चाहिँ ओभर पेमेन्ट गरेर पठाउँछ होइन। अनि यो बेलामा चाहिँ हामीले यति दिनुपर्नेमा हामीले यति ज्यादा दियो है, त्यो चाहिँ हामी फर्काउँदैछौँ है भनेर पठाएको हुन्छ कि। त्यो चाहिँ तपाईँले त्यही अब कुन एरियामा पर्नुहुन्छ तपाईँ, धरानमा पर्नुहुन्छ कि काठमाडौँ पर्नुहुन्छ, त्यहाँ सोध्नुहोस् कि, त्यो ठिकै हुन्छ। हजुर ल है हजुर। अनि अर्को कुरो यो एज लिफ्ट भन्ने कुरो, जो जो पाएकोहरू हुनुहुन्छ, अब हामी पनि पाएकै हुँदै जाँदैछौँ। यो 80 वर्ष नआएपछि हजुर यदि 80 वर्ष नआए तपाईँले 20% तपाईँको बढ्छ नेपालको पेन्सन है, नेपालको पेन्सन।
उमेर 80 चाहिँ
तपाईँको पेन्सन नेपालको हो, त्यसैले नेपालको पेन्सन चाहिँ 80 वर्ष पुगेपछि तपाईँको अटोमेटिकली तपाईँलाई 20% बढाइदिन्छ क्या तपाईँको पेन्सन। अनि त्यहाँबाट तपाईँ 85मा पुग्नुभयो भने अबको 5 वर्षमा 30% हुन्छ। अब युकेमा त अहिले त धेरै बाँच्ने भइरहेछ नि त, यहाँ त थुप्रो राम्रो छ।
उहाँहरूले यहाँ र उहाँको कुरा गर्नुभयो नि, त्यहाँ कन्फ्युज हुनुभयो होला। आर्मी पेन्सनको कुरा हो नि त त्यो त, अरू त पाउँदैन नि फेरि।
आर्मी पेन्सन, ए सर्भिस पेन्सन, यो चाहिँ सर्भिस पेन्सन है मैले भनेको, बुझ्नुभयो हजुर? तपाईँको सर्भिस पेन्सनको कुरा गरेको। 80 वर्ष पुग्नु अब 20% तपाईँको बढेर दिन्छन् होइन। 85 वर्ष पुग्नु 30%, अब तपाईँ 90 वर्षमा 40% होइन, 95 वर्षमा चाहिँ तपाईँको 50%।
हो, त्यो चाहिँ खाने विचार छ,
अब यहाँ 7जना भइसक्यो 100 वर्ष नआएको, अनि तपाईँको 100 वर्ष पुग्ने 100%, 1 लाख थाप्नु भने 2 लाख पाउँछ है, धेरै बाँच्नु चाहिँ पऱ्यो है।
त्यो चाहिँ खानुपर्छ हजुर, त्यो चाहिँ थाप्नुपर्छ।
हजुर पाउँछ नि तपाईँको त त्यो इमिग्रेसनको जुन तपाईँको अहिले जुन सेटलमेन्ट भिसा पाउनु भएको छ त्यो चाहिँ 2-2 वर्षमा नेपाल जाने, 2 वर्ष पुग्नुभन्दा अगाडि आउनु पऱ्यो, त्यसलाई लाइभ राख्नु पऱ्यो नि त। 2 वर्ष नआएपछि फेरि तपाईँ त्यो एक्सपायर हुन्छ नि त। त्यो भयो भने चाहिँ तपाईँ फेरि रिटर्निङ भिसा भन्ने फेरि अर्को एप्लाई गर्नु पैसा लाग्छ नि त। त्योभन्दा बरु 2 वर्षमा छिर्ने, अनि फेरि एक बस्ने, अनि फेरि फर्किने।
होइन, उहाँले भन्नुभएको जुन चाहिँ 80 इयर्सको पाउँदा चाहिँ 80 वर्ष पुगेपछिको पाउने उनीहरूले चाहिँ 2-2 वर्षमा इन हुनेहरू यहाँ 10 वर्ष काउन्ट हुन्छ कि हुँदैन?
ए त्यो हुन्छ नि, लामो ग्याप भयो भने जस्तै रिटर्निङ भिसामा आउने त्यो लाइभ हुन्छ, प्रब्लम छैन।
त्यो कन्टिन्यू बसेको।
89को नै 2000 प्लस छ। यो हुनुको कारण चाहिँ के हो भने छोराछोरीहरूको अहिले एज छैन। पहिले चाहिँ अब 18 वर्षसम्मको दियो भने पछि 18देखि 30 वर्षसम्म खुल्यो होम अफिसले, अनि अहिले चाहिँ एज ब्यारियर नै छैन। अब उहाँहरूको चाहिँ जुन क्राइटेरिया छ त्यो मिट गर्नुभयो भने चाहिँ उहाँहरूले यहाँको सेटलमेन्ट भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ। तर त्यो क्राइटेरिया चाहिँ मिल्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ एकदमै बाबुआमाको डिपेन्डेन्ट भएको, बिहे नगरेको, आफै नोकरी नगरेको आदि इत्यादि 5-10वटा जति क्राइटेरिया छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। तर प्रायः चाहिँ उहाँहरूले चाहिँ वकिलहरू युज गरेर के के गरेर चाहिँ अनि फेरि अब त्यो पोखराको तपाईँको किन्ड्रेड रोल भयो, फ्यामिली डिटेल भयो, त्यो सच्याएको हुनुपऱ्यो, त्यो सबै होम अफिसले हेर्छ। त्यही आधारमा कतिजनाको नामहरू मिल्दैन, म एकछिनमा चाहिँ त्यसमा जान्छु। जन्ममिति मिल्दैन होइन, के कसो भन्ने कुरा चाहिँ म एकछिनमा बताइदिन्छु है। अनि अहिले तपाईँलाई भने हेर्नुहोस्, 90देखि 99 पुग्ने नै 194जना छन्, 100 प्लस नआएको 7जना पुगिसक्यो, पहिले 4। यो खास तपाईँहरूले त्यति साह्रो छैन, यो हाम्रो काम गर्नेहरूको लागि हो। टोटल हामीले 11,000भन्दा ज्यादा चाहिँ इन्डिभिजुअललाई हेरिसक्यो। तर त्यसमा कतिजना चाहिँ अब उनीहरू चाहिँ आफै गर्नु सक्ने, हामीहरूको सहयोग नचाहिनेहरूलाई उहाँहरूलाई चाहिँ हामीहरूले निकाल्दै गयो। जो चाहिँ 5 वर्षदेखि 5 वर्षसम्ममा पनि उहाँहरूलाई सहयोग नचाहिने टोलीहरू, कोही चाहिँ नेपाल फर्किसक्नु भएको टोलीहरू, उहाँहरूलाई निकाल्दाखेरि 4,000 जति हामीले निकाल्यौँ। त्यसो गर्दाखेरि अहिले रहेको हाम्रोमा 4,000 यति 7,000 चाहिँ स्टिल हामीहरूले हेरिरहेछौँ है त। अब यसमा तपाईँको हेर्नुहुन्छ भने एकदम सिरियस सिरियस केसहरू हुन्छ, जुनमा चाहिँ अब अहिले भर्खरै हामीले डिल गर्दै एकजना कम्प्लिटली 100% ब्लाइन्ड बच्चा, मतलब बच्चा भन्दाखेरि सानो बच्चा होइन, एडल्ट चिल्ड्रेन भनौँ न, हुर्किएको। अब उहाँको अब बाउ नै हुनुहुन्न, आमा हुनुहुन्छ सानी आमा। त्यही अनुसार चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ सहयोग गर्ने कोसिस गरिरहेका छौँ। अनि त्यस्तो खालको थुप्रो छ, जस्तै अब यो क्याटेगोरी 1मा पर्नेहरू चाहिँ जति पनि यो एकदम टर्मिनल इल भएकोहरू, एकदम किडनी फेलियर, क्यान्सर पेसेन्ट आदि इत्यादि, अनि हस्पिस हस्पिटलहरूसँग काम गरिरहेको हुन्छ। त्यो हार्ट एट्याकहरू भएकोहरू उनीहरूसँग चाहिँ कुदै कुदै गर्नुपर्ने हुन्छ, उनीहरू बुझ्दैन, उनीहरू परिवार भयो भने सजिलो हुन्छ, परिवार नभएपछि हामीलाई नै बोलाउँछ। हस्पिटल डिस्चार्ज हुनु मतलब यो मान्छेको केही छैन, के गर्ने हो, कहाँबाट डिस्चार्ज कहाँ गर्ने हो, के हो भनेर अब अनि त्यहाँबाट सुरु भइगयो। त्यस्तो खालको समस्या छ। त्यो छ है हजुर। हस्पिटल फेरि धेरै राख्दैन, तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ पनि अब समस्यै छ नि त। केस लोड हो यो चाहिँ हामीहरू चाहिँ प्रत्येक केसेसको 3-4वटा फेरि फलोअप केसेस हुन्छ। त्यो गर्दाखेरि महिनाको झन्डै 1000 प्लस चाहिँ हाम्रो मान्छेहरूले गरिराखेकै हुन्छ केसेसहरू युकेभरि। हाम्रो सिस्टम कसरी चल्छ भन्दाखेरि 90% जति चाहिँ तपाईँहरूलाई चाहिने डकुमेन्टहरू आदि जति नेपालबाट झिकाउनु पर्ने हुन्छ। अनि नेपालबाट झिकाएर 10% मात्रै जो चाहिँ 2006-7तिर पेन्सनमा निस्किनु भयो, डिस्चार्ज हुनुभयो, उहाँहरू चाहिँ ग्लासगोबाट हामी डिल गर्छौँ। त्यहाँबाट यता फेरि गभर्मेन्ट सेक्टरमा हाल्नु पऱ्यो, त्यसको बादमा मात्रै बल्ल पेमेन्टको कुरा आउँछ। त्यो चाहिँ कन्टिन्यू भइरहेकै हुन्छ। त्यसमा चेन्जेस अफ सर्कमस्टान्सेस हुन्छ। जस्तै तपाईँकोमा चाहिँ एकपल्ट त्यो भत्ता आयो, थाप्यो, त्यत्तिकै बस्यो, तपाईँहरूको पेन्सन पनि छ नि त। अब कति फेरि भर्खरको श्रीमती लिएर आउनुहुन्छ, उहाँ काम गर्नुहुन्छ, अब काम गरेपछि त्यो फेरि त्यो त भन्नु पऱ्यो नि भत्तावालालाई त, होइन? भन्दैन, त्यो त घटाउँछ उनीहरूले, इन्कम हो नि त त्यो त। अनि त्यो गर्दाखेरि ओभर पेमेन्ट कति धेरै भइरहेछ।
अनि अब ओभर पेमेन्टको हामीले सक्दो कन्ट्रोल गर्ने कोसिस गरिरहेका छौँ। कति कतिको एकजना विडोको उहाँ चाहिँ थाहै भएन नेपाल जानुभयो, अनि यता ब्याङ्क पनि क्लोज नभएको, भत्ता पनि क्लोज नभएको, 55,000 पैसा थुप्रिराखेको ब्याङ्कमा है। पछि चेक गर्दा त्यस्तोहरू हुन्छ, 6-7 हजार त एकदमै नभएको। अनि त्यस्तो रहेछ। यसमा चाहिँ तपाईँको change of address, death, birth, marriage, divorce, separation सबै कुरो चाहिँ खबर गर्नु पऱ्यो नि त डिडब्ल्यूलाई, भत्ता दिने मान्छेलाई। अनि तपाईँले त पैसा लिइराख्नु भएको छ नि त हप्ताभरि महिनाभरि हो। त्यो नेपाल जाँदाखेरि खबर गर्ने, आउँदाखेरि कतिजना खबरै गर्नुहुन्न। अनि नेपालमा 2 वर्षको रुलमा आउनुहुन्छ, त्यसमा पनि ओभर पेमेन्ट भइहाल्यो। अब उहाँलाई त पाउँदा त सिर्फ 28 दिनको मात्रै छ। अब त्यस्तो खालको हुन्छ है। हजुर, मैले अहिले भन्दै गरेको अहिलेसम्म तपाईँहरूले बुझिराख्नु भएको छ होला होइन हजुर? सुनि पनि राख्नु भएको छ होला, सुन्नु भएको छैन भने अलिक साह्रो कराउँछु भन्नुहोस् होला है। अब यो पनि यो पछिबाट आएको कुरो हो, 15 दिवस पछिबाट यो युनिभर्सिटी सबै कुरो चाहिँ कम्प्युटरमा गयो क्या, त्यो झन् साह्रो बनाइदियो। कारण हाम्रो बुढापाकाहरू अब जति पनि हुनुहुन्छ साह्रो पर्छ। अनि त्यो गर्दाखेरि अब छोराछोरीले भ्याउँदै भ्याउँदैनन्, काममा व्यस्त भइरहेको हुन्छ, फेरि उहाँहरू रात दिन त्यस्तो काम गरेको पनि हुँदैन। 55 पेज, कति मिनिमम 50-55 पेजको अनलाइन फर्महरू भर्नुपर्ने हुन्छ मेडिकल सम्बन्धी कुराहरू। अब त्यो गर्नु त निकै साह्रो पर्छ नि त। त्यो गर्दाखेरि यो युनिभर्सल क्रेडिट भन्ने चाहिँ के भयो भने पहिले चाहिँ अब यो अन्यथा नलिनुहोस्, हाम्रा जति पनि अब भुपू अब उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब पहिले पहिले त अब तिन चारवटा दुईजना बिहे गरेर चाहिँ राख्ने हुन्थ्यो नि त। अनि यता युके ल्याउँदा चाहिँ अब कान्छी श्रीमतीले लिएर आउने। अब पहिले चाहिँ एकजनाको मात्रै, एकजनाले पायो कि त्यो पेन्सन क्रेडिट पाइहाल्थ्यो भत्ता होइन। पछिबाट त चेन्ज भयो, दुईजनै पुग्नु पर्ने भयो, ठ्याक्कै उल्टो भयो क्या त्यो चाहिँ। अनि अब त्यसमा धेरैजना मर्काउनु पर्ने भयो, युनिभर्सल क्रेडिटमा जानु पर्यो। त्यो मिक्स म्यारिज भन्छ, श्रीमती अब कलिलो, अब यो बेनिफिट खाने उमेर नभएपछि त त्यहाँबाट त उहाँहरू त रिसाउनुहुन्छ, म यस्तो बुढो मान्छेलाई चाहिँ किन यस्तो गर्यो भनेर। अब त्यो त अब नियमले ल्याएको कुरो हो, हामीहरूले त केही भन्ने कुरो भएन। अब अप्ठ्यारो नि उहाँहरू अब हामीसँग रिसाउनुहुन्छ, अब हामीले नियम चेन्ज गरेको होइन, त्यस्तो छ है। अनि त्यसमा निकै मर्का पऱ्यो, कतिजना त फर्किनु पनि भएको छ। फर्केर चाहिँ जुन बेला श्रीमती पेन्सनको उमेर हुन्छ, स्टेट पेन्सनको उमेर, त्यहाँबाट लिएर आउने कि त श्रीमतीलाई फर्काइदिने, एक्लै बस्ने भन्नेहरू पनि भइरहेको छ कि। अहिले चाहिँ सबभन्दा जेठीलाई ल्याउनु पर्ने भयो क्या कान्छीभन्दा। जेठी त उमेर पुगेको हुन्छ होइन, ठ्याक्कै यो अब भगवान्को लीला भन्ने के भन्ने हो होइन। यो केसेसहरू अघि मैले भनिसकेँ, यी यस्तोहरू एकदमै साह्रो साह्रो परेको, बिरामी परेको, एकदमै कोही नभएको, दुई तिनवटा त मैले आफै नै एउटा परिवारको रूपमा फ्युनरल पनि गराउनु पर्यो र उहाँको नेपालमा पनि छैन, यहाँ पनि छैन, कहीँ छैन, एक्लै। त्यस्तोहरू अब के गर्ने, नेपालमा कोही छैन, कसैले त फेरि छोराछोरीलाई खबर गर्ने, उतै लु के गर्नुहुन्छ गर्नुहोस्, हामी सक्दैन भन्छ। अब आदि इत्यादि कुरोहरू छ, त्यो चाहिँ अब हामीले भोग्दै ल्यायो। अनि त्यो गर्दाखेरि अब त्यसमा चाहिँ फेरि अब आजभोलि मिनिमम भनेको 3000 3500 जति लाग्छ फ्युनरल गर्ने। तर हामी चाहिँ काउन्टी काउन्सिलहरूसँग चाहिँ मिलेर अनि त्यही अनुसार हामीहरूले चाहिँ एकदम बेसिक राम्रो खालको उहाँहरूलाई चाहिँ फ्युनरल सर्भिस दिने गर्छौँ है। अनि कतिजना चाहिँ यहाँबाट फेरि नेपाल पठाउनु पर्ने हुन्छ, त्यसमा नि हाम्रो एजेन्ट खोजेर त्यही अनुसार चाहिँ अहिले पहिले अलिक महँगो पर्थ्यो, अहिले अलिक सस्तो पर्छ, तर 3000भन्दा माथि नै पर्छ। यहाँबाट बढी उता नेपालमा पठाउँदैन, उता उहाँहरूले रिसिभ गर्ने, जसको कोही कोही छैन यहाँ। त्यो आधारमा मलाई चाहिँ तपाईँहरू जस्तै कम्युनिटी लिडर्सहरू उहाँहरूसँग मिलेर डोनेसन उठाउने हो, सरकारबाट कति पाउँछ त्यो ल्याउने हो, त्यही अनुसार गरेर चाहिँ फ्युनरल गर्ने, त्यो पनि गरेका छौँ है। अब जाउँ यो नेपालको सम्बन्धमा। नेपालमा चाहिँ अहिले मैले यो गोर्खा भेटरन्स सेन्टर पनि चाहिँ 5 ठाउँमा खोलिरहेछ। त्यो चाहिँ नयाँ, पहिले चाहिँ सबै एरिया वेलफेयर सेन्टरले हेर्थ्यो भने एरिया वेलफेयर सेन्टर इडब्लुसीले चाहिँ अहिले प्योरली वेलफेयर पेन्सनरलाई हेर्छ। वेलफेयर पेन्सनमा उहाँहरू धेरै पाएको भइसक्नुभयो, घर घरै जानुहुन्छ डक्टरहरू, नर्सहरू। तर हाम्रो अब सर्भिस पेन्सनरहरू सबैको पेन्सनहरू भयो अनि रेकर्ड सम्बन्धी आदि इत्यादि मिलाउने यसरी खुलिया छ। यो 2-3 वर्ष भयो हजुर नयाँ। अनि त्यो चाहिँ पोखरा, काठमाडौँ, धरान, उता बुटवल, दार्जिलिङ छ कि, अनि त्यहीँ जाने हो, त्यहाँ सबै कुरो त्यहीँ गर्छन् उनीहरू। अनि उनीहरूसँग चाहिँ हामी डे टु डे काम गरिरहेको हुन्छ। जस्तै तपाईँहरू पेन्सन थाप्नुहुन्छ, वर्षैपछि लाइफ सर्टिफिकेट पठाउनु पऱ्यो नि, त्यो अहिले अनलाइन भएको छ, कम्प्युटरबाट पनि पठाउनु मिल्छ। सक्दैन भने हाम्रो अफिसलाई कल गर्ने, हामीले गरिदिने हो। अनि तपाईँको सर्भिस पेन्सन स्टेटमेन्ट माग्नु पऱ्यो। यो वर्ष तपाईँहरूको 1.63% बढ्यो होइन, त्यो त अब खासै अब पहिलेको उसमा त धेरै त होइन, तर पनि नेपालको त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यो इन्फ्लेसन रेट हेरेर त्यही अनुसार उनीहरूले बढाउने गर्छ। त्यो कुरो त अब बढिसकेपछि त यता फेरि पेन्सन भत्ता दिनेलाई खबर गर्नु पऱ्यो, लु मेरो यति बढ्यो है भनेर, त्यही अनुसार हिसाब गरेर फेरि तपाईँलाई भत्ता दिने हो।
सरी हजुर, एउटा कुरा, नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कको इन्फ्लेसन अनुसार हामीलाई भत्ता बढाएर दिने हो भने हामीलाई हाम्रो पेन्सन चाहिँ किन इन्डियन एडिसनमा दिएको छ त? त्यसो भए इन्डियन अनुसार दिनु परेन, पऱ्यो होला नि त्यसो भए होइन?
इन्डियन होइन, यो यस्तो हो, तपाईँको चाहिँ कस्तो छ भने यो कुरा पहिले धेरै अगाडि उठिसकेको कुरो पनि हो। अनि हजुर जस्तै भेटरन्सहरू अब भुपूहरूले उठाउनु भएको यो चाहिँ पहिले उनीहरूले मिलाउँदाखेरि यो जुन 1975को कुरा आउँछ, यो गोर्खा पेन्सन स्किमको गर्दाखेरि नेपालमा चाहिँ आइसीमा दिनुको मेन कारण चाहिँ यो रेट कहिले पनि तलमाथि नरहेर 1.60को दरले तपाईँलाई दिन्छ। यदि अरू करेन्सीमा दियो भने त्यो चाहिँ महिनैपछि तलमाथि भइबस्छ। उनीहरूले चाहिँ फिक्स्ड रेट घटोस् वा बढोस् 160को हिसाबले दिने भनेर गरिहालेछन् है, मैले इन्क्वायरी गर्दाखेरि। अनि त्यो कुरो चाहिँ अब अहिले आएर फेरि के भयो भने हामीहरूले त युकेमा छौँ, हामीहरूले बरु पाउन्डमा दिएको भए हुन्थ्यो, पाउन्डमा भए चाहिँ हामीले जागिर त महारानीको गरेको थियो त्यतिखेर भन्ने कुरा आएको थियो नि त। अनि पाउन्डमा गर्दा चाहिँ अहिले जुन गोर्खा पेन्सन स्किमको पेन्सन तपाईँले थाप्नु भएको छ, युकेमा कतिजना सार्नु पनि भएको छ क्या। सार्दाखेरि समस्या के पर्यो, अब सार्नु हामी सार्छौँ नेपालको युके, युकेको नेपाल सार्छौँ, त युकेमा सार्ने बित्तिकै तपाईँलाई 20% ट्याक्स लागिहाल्यो। त्यो जिपिएस जुन पेन्सन थाप्नु ट्याक्स फ्री हो है। अब त्यो सारेपछि चाहिँ समस्या के पर्यो, नेपाली भए पनि इन्डियन भए पनि उनीहरूले चाहिँ त्यो 20% ट्याक्स लगायो, प्लस एक्सचेन्ज रेटलाई फलो गर्न थाल्यो। त्यसले एक्सचेन्ज रेट महिनैपछि तलमाथि हुन्छ इन्डियन आइसी र यहाँको स्टर्लिङ पाउन्ड। त्यो गर्दाखेरि 5-10 पाउन्ड 25 पाउन्डसम्म पनि तलमाथि भइराखेर उहाँहरू फेरि कराउन थाल्नु भयो, किन यस्तो भयो, मैले त यति घटी पाएँ, 15 पाउन्ड घटी, पहिलो महिना त यो पाएँ, अब त्यो महिनाको एक्सचेन्ज रेटलाई फलो गर्ने भयो नि त। तर नेपालको जुन के अरे नेपाली आइसीमा दिएको थियो नि त्यो तलमाथि गर्दैन, त्यो 160 चाहिँ चाहे घटेर जिरै होस्, त्यो 160को रेटमा दिएको त्यही गर्छ, त्यस्तो रहेछ। अनि उनीहरूले त्यो इन्क्वायरीको खासै अब कस्तो भन्दाखेरि अब त्यो बेलामा त्यो जिपिएस पेन्सन सम्बन्धी चाहिँ म साह्रै गहिरो जाँदिनँ अहिले, कारण चाहिँ एकदमै कम्प्लिकेटेड कुरो हो। तर मैले जानेको बुझेको जब इन्क्वायरी चल्दाखेरि सोधखोज गर्दाखेरि पाएको कुरो चाहिँ त्यही नै हो। भएको छ। अनि अहिले समस्या परेछ। अब यहाँ ल्याइसकेपछि फेरि नेपाल फर्काउँदाखेरि पनि त्यो ट्याक्स हट्दैन क्या, फेरि तपाईँको 20% ट्याक्स नेपालीमा हो, त्यहाँ ट्याक्स लाग्छ म फर्काउँछु भनेर फर्कायो, त्यहाँ पनि फेरि त्यो ट्याक्स त झुन्डिराखेकै हुन्छ।
त्यो चाहिँ कसरी हुन्छ होला हजुर, जान्नु पाएँ? किन भन्दाखेरि तपाईँ हाम्रो पेन्सन चाहिँ बल्कमा इन्डियन एडिसनमा हामीले जान्छ, त्यहाँदेखि डिस्ट्रिब्युट हुन्छ भन्ने सुनिएको बुझिएको चाहिँ हो, हामीले बुझेको। तपाईँहरूले अब अहिले सोध्दैछु भनौँ न। त्यसले गर्दा त्यस्तो हुन्छ भने त्यो हाम्रो 20% चाहिँ कसरी काट्छ त? इन्फ्लेसनको कुरा भने इन्डियामा इन्डियन राष्ट्र ब्याङ्कको इन्फ्लेसन तलमाथि हुन्छ, पाउन्ड तलमाथि हुन्छ, त्यो पैसा चाहिँ कहाँ जान्छ? बढेको बेला त्यो इन्डियन सरकारले लान्छ या यसले त्यो अनुसार दिन्छ? किन हामी त अलवेज 160ले पाइन्छ, त्यो तलमाथि हुने भएन होइन हाम्रो त। त्यसले गर्दा त्यो पैसा कहाँ जान्छ, तपाईँलाई के जानकारी छ? अथवा हाम्रो पेन्सन यहाँ लिएर फर्काएर लगिसकेपछि फेरि 20% चाहिँ कन्टिन्यू ट्याक्स काट्छ भन्नुभयो नि, त्यो पैसा कसरी काट्छ?
कुन कुन पैसा भन्नुभयो?
किन हाम्रो त बल्कमा जान्छ भनेको छ नि त।
कारण तपाईँको त्यो चाहिँ युकेमा आउँछ त, 20% ट्याक्स चाहिँ युकेमा मैले पनि तिरिरहेको छु। अब युकेको अहिले उहाँ नम्बर तिर्नु भएको छैन, तपाईँ 75मा कि जिपिएसमा? ए, हामीहरू यो जति पनि अहिले पाउने सबैलाई कसैलाई बाँकी रहेको छैन, हामी तिरिरहेछौँ होइन। अब युकेमा जब तपाईँले डिस्क्लोज गर्नुभयो नि, देखाउनु भएपछि त्यो ट्याक्स झुन्डिरहेछ त तपाईँको बल्कमा पेन्सन जान्छ यहीँबाट हो नि त, इन्डियाले दिने त होइन, होइन, यहाँ ट्रेजरी थ्रुबाट जाने हो नेपालको उसमा, त्यहाँबाट चाहिँ उनीहरूले डिस्ट्रिब्युट गर्दाखेरि पेन्सनको त्यो जुन ट्याक्स चाहिँ अब यहीँ नै हुने भयो नि त, कारण यहाँको पैसा ट्याक्स त यहीँ लाग्छ नि त भन्ने कुरो बुझ्नुभयो। पैसो चाहिँ ट्रेजरी अब एमओडीको ट्रेजरीबाट पेन्सन तपाईँको पैसा पेन्सन त नेपालले दिने पनि होइन, इन्डियाले दिने पनि होइन, यहीँबाट पठाउँछ नि प्रत्येक महिना। त्यो उनीहरूको कति हो मलाई थाहा भएन, करोडौँको हिसाब छ कि यहाँ, त्यो चाहिँ पठाउँछ। त्यतिखेर ट्याक्स त अलरेडी त्यो लाग्नेहरू त यतै युकेमै हुन्छ। पक्का मैले अघि नै भने पेन्सन चाहिँ एकदमै कम्प्लिकेटेड, एकदमै कम्प्लिकेटेड। उहाँ लडिराख्नु भएको छ, के गर्नुभएको छ, म त्यो ग्राउन्डमा चाहिँ म खुट्टा टेक्नु माग्दिनँ, म वेलफेयर मात्रै हो हजुर। त्यो छ है हजुर। यसमै अब त्यही तपाईँहरूको बढिसकेपछि पहिला त 11%, 8%, अब 7%बाट चाहिँ अहिले चाहिँ माथि त्यो जति लेभल छ हाम्रो युकेमा हामीले थापिरहेको छौँ, मैले पनि थापिरहेको छु युकेमा 75मा, एएफएस 75मा चाहिँ युके पेन्सन त्यो लेभलमा आइसकेको छ कि। अनि त्यसरी उनीहरूले चाहिँ अलिकति कन्ट्रोल त्यो हतहतै गरेर नआएर कहाँ पुग्छ पुग्छ होइन। तर उनीहरू चाहिँ बेसिकली उनीहरूको भनाइ चाहिँ के हो भने नेपाल राष्ट्र ब्याङ्कको हिसाबले भन्छ, तर पहिले बढाएको कारण चाहिँ एकदमै ग्याप। अब यो चाहिँ मेडिकल पाउने सम्बन्धमा नेपालमा, चाहे तपाईँ नेपालमा बस्नुहोस् वा यहाँबाट चाहिँ नेपालमा जाँदाखेरि छुट्टीमा जाँदाखेरि तपाईँहरू दुख बिमार हुन्छ, मै पनि हुन्छु। त्यो बेलामा चाहिँ तपाईँले क्लेम गर्नुपर्ने पाउँदाहरू चाहिँ यहाँ भर्खरै 1 जुलाईमा चेन्ज भयो, 1 जुलाईदेखि हो। त्यतिखेर हिजो अस्ति 2 दिन मात्रै अगाडि पाएको हो मैले यो। अब पहिलेको पुरानीलाई चाहिँ अमेन्डमेन्ट गरेर मैले राखेको छु। अहिले चाहिँ म्याक्सिमम् वर्षमा चाहिँ झन्डै 3 लाख भनौँ न, 2,99,000 पाउन्ड चाहिँ ए रुपियाँ चाहिँ तपाईँले एक वर्षमा मेडिकल सम्बन्धी चाहिँ क्लेम गर्ने ट्रिटमेन्ट। अब त्यसमा के के हुन्छ त? अब दाँतको पर्यो तपाईँको पहिले 20,000 थियो, अहिले 10,000 बढाएर चाहिँ लास्ट इयर 30,000 बनाएको छ वर्षमा। अब सुन्ने कानको मिसिनहरू के के किन्नु पऱ्यो, हेरिङ त्योहरू किन्नु भने 30,000 छ। आँखाको चाहिँ उयो यसपालि चाहिँ घटाएर चाहिँ यो वेलफेयर पेन्सनलाई मात्रै भयो चस्मा किन्ने सम्म 5,000 दिएको छ भने यो बेड चार्जेस नेपालमा अब यो जति पनि तपाईँको हस्पिटलमा त्यस सम्बन्धी पनि छ, तपाईँले देखिसक्नुहुन्छ 5,000 छ। यो घुँडा सम्बन्धी, घुँडा चाहिँ फेर्नु पऱ्यो भने चाहिँ एउटा घुँडाको 3,50,000 छ, एउटा घुँडाको, दुइटै घुँडा फेर्नु भने झन्डै अब 7 लाख भयो नि त, क्लेम गर्न सक्नुहुन्छ। यी कुराहरू छन्। तर अरू यो जति पनि अनुहार बनाउने, दाँत टल्काउने त्यो कस्मेटिक टाइपको चाहिँ पाउँदैन है हजुर। त्यो चाहिँ अब अलिकति छाला तन्काउने कि के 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 भन्छन् होइन, थाहा छैन। दाँत सेतो बनाएर गर्ने त्यस्तोहरू चाहिँ पाउँदैन भन्ने कुरो छ। अनि त्यसमा चाहिँ फेरि पेन्सन अनुसार कति पर्सेन्ट चाहिँ त्यो माथिको पैसामा चाहिँ हाम्रो गोजीबाट कन्ट्रिब्युट गर्ने पैसा दिने भन्ने सम्बन्धमा मुनि छ। ब्यान्ड सिस्टममा झारेको छ। ब्यान्ड वानमा पर्नुहुन्छ वेलफेयर पेन्सनर्स, जति पनि वेलफेयर पेन्सनर्स ब्यान्ड वानमा पर्नुहुन्छ उहाँहरूले एक पैसा पनि तिर्नु पर्दैन भने ब्यान्ड टूमा चाहिँ यहीँ देखिरहेको छ नन पेन्सनरहरू, यो पण्डित, मिडवाइफहरू, टिचरहरू पहिले हुनुहुन्थ्यो नि हङकङमा, अब सिङ्गापुरतिर पनि हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ उहाँहरूको जस्तै पेन्सन चाहिँ 59,000 समथिङ छ भने चाहिँ 5% चाहिँ कन्ट्रिब्युट गर्नु पऱ्यो उहाँहरूले, रिमेनिङ चाहिँ अरू सबै ट्रस्टले दिन्छ। अब ब्यान्ड थ्रीमा त्यही अनुसार छ, यो विडोहरू पर्नु हुन्छ, सर्भिस पेन्सन पर्नुहुन्छ, 59,000देखि 1,18,000सम्मको 15% दिनु पऱ्यो भने 1,18,000देखि माथिले चाहिँ 20% तिर्नुपर्छ। त्यो छ है हजुर तपाईँहरूको जानकारीको लागि। यसमा केही सवाल छ तपाईँहरूको? छैन नि हजुर। यो चाहिँ नेपालमा, युकेमा होइन, युकेमा त सरकारले व्यवस्था मिलाइसकेको छ। नेपालमा चाहिँ त यो गर्दाखेरि चाहिँ नेपालको वेलफेयर सेन्टरको डक्टरको रिफरल चाहिन्छ, उहाँहरूको लागि देखाउनु पऱ्यो तपाईँहरूले। अनि त्यहाँ गएपछि उनीहरूले हस्पिटल, राम्रो राम्रो हस्पिटलहरू पनि लिस्टमा हाल्नुहुन्छ अहिले। अनि राम्रो राम्रो हस्पिटलमा ट्रिटमेन्ट गरेको खर्चहरू चाहिँ उ गर्ने, क्लेम गर्ने। अब त्यसमा चाहिँ तपाईँको इमर्जेन्सी कुराहरू हुन्छ होइन हजुर। अब जस्तै अब त्यहाँ डक्टरलाई भन्ने भनियो, अब इमर्जेन्सी पऱ्यो डक्टरले कहाँ अब वेलफेयर सेन्टरमा जाने, सिधै हस्पिटल जानु पऱ्यो नि त। त्यो गऱ्यो भने तपाईँको 24 घन्टाभित्रमा तपाईँको भतिजा छोराको हुन्छ, उहाँहरूले चाहिँ खबर गर्नु पऱ्यो वेलफेयर सेन्टरमा यसरी जानुभएको छ, यसरी एडमिट हुनुभएको छ भनेर। साह्रै हतार पऱ्यो भने चाहिँ 72 घन्टासम्म उहाँहरूले चाहिँ कन्सिडर गर्नुहुन्छ, त्यो छ है। त्यो छ। अनि क्लेम पनि 3 महिनाभित्र सक्दो क्लेम गर्ने। तर त्यहाँ मुख्य कुरो चाहिँ पोखरामा अहिले के भनिरहेको छु भने पहिले तपाईँहरू यहाँबाट युकेबाट जाने तपाईँहरू चाहिँ अब समय हुँदैन, त्यो गर्दा ट्रिटमेन्ट गर्नुभयो आदि इत्यादि, अनि क्लेम फर्म भरेर चाहिँ गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्क डिटेल चाहिँ राम्रोसँग लेख्नु पऱ्यो कि कतिजनाको ब्याङ्क डिटेल राम्रो नभएर चाहिँ पैसा पेमेन्ट गर्न मिलिरहेको छैन, त्यसरी डिले भएको छ, के के भएको छ, डिटेलहरू चाहिँ तपाईँहरूले राम्रोसँग दिएर आउनुहोस्। त्यसो गऱ्यो भने पछि तपाईँ युकेमा आउनुभयो भने तपाईँको नेपालको ब्याङ्क हुन्छ कि कहाँको दिनुभएको छ त्यहाँनिर त पेमेन्ट हुन्छ नि त।
नम्बर छ, यसमा दुइटै कुरो क्लियरिफाई गर्नु खोजेको यो जति पनि इन्टाइटलमेन्टहरू छ नि, यो आफ्नो वाइफलाई र अन्डर 18को चिल्ड्रेनहरूको लागि चाहिँ यो फुल्ली इन्टाइटलमेन्ट हजुर, त्योभन्दा माथिको नानीहरूको लागि चाहिँ छैन।
हजुर भन्नुहोस्। हजुर अन्डर हो हो हजुर अनफर्चुनेट।
अनि वाइफ पनि पहिलो वाइफ हुनु पऱ्यो कि कसो?
त्यो त साह्रै राम्रो क्वेसन सोध्नुभयो। अब अहिले त
होइन, मेरो लागि त हजुर यहाँ कतिको
नेपालको नियम अहिले चेन्ज भइसकेको छ। अब चाहिँ एकजना मात्रै श्रीमती पाउँछ, म भरे एकछिनमा त्यसमा नि आउँछु म। बहिनी क्वेसन त खतरा आयो त।
त्यही भन्दै थिएँ, दोस्रो ल्याउने हिसाब
अनि अर्को क्वेसन चाहिँ ठिकै छ, भरे आउनुहुन्छ।
हजुर लु भन्नुहोस्।
अनि अर्को चाहिँ तपाईँको यो पैसा यो मेडिकल एन्टाइटलमेन्ट पाउनुको लागि चाहिँ वेलफेयर थ्रु रिफर क्लिनिकल उसमा हस्पिटलतिर जानु पऱ्यो कि अब त्यस्तो त इमर्जेन्सी सिचुएसन त नहोला,
उनीहरूको छ नि, त्यहाँ जानु। त्यही त अघि मैले भने नि, तपाईँको इमर्जेन्सीमा चाहिँ हस्पिटल जाने 24 घन्टाभित्रमा चाहिँ वेलफेयरमा रिपोर्ट गर्नु
तर त्यो रिफर गर्नु पऱ्यो भने
एनी
पऱ्यो।
एनी
हस्पिटल, एनी क्लिनिकमा
रिफर गर्नु परेन, खबर चाहिँ गर्नु पऱ्यो, ल यसरी जानुभएको छ भनेर खबर गर्नु पऱ्यो कि। अनि साह्रै त्योभन्दा अति नै भयो भने चाहिँ अब भ्याउँदै भ्याउँदैन कहिले त, त्यो गर्दा 72 घन्टासम्मको कन्सिडर गर्ने भन्ने कुरो छ, त्यो छ है हजुर। अहिले देखिरहनु भएको यो अब सबैलाई थाहा छ, साउथ पार्टमा हाम्रो त बस्नु भएको माथिसम्म उता नर्दर्न आइल्यान्डसम्म हुनुहुन्छ, तर सबभन्दा धेरै बसोबास भएको चाहिँ यो साउथ लन्डनकै वरिपरि हो।
एउटा क्लियर, जस्तो इमर्जेन्सी पऱ्यो भने एनी हस्पिटल जस्ट इन्फर्म मात्रै गर्नु पऱ्यो।
त्यहाँ तपाईँहरू हजुर ए हस्पिटल त्यो लिस्टमा हुन्छ उनीहरूको।
क्लेम त अब एनी हस्पिटलको दिँदैन होला हजुर।
एनी हस्पिटल भन्दाखेरि पहिले थिएन, अहिले चाहिँ मेजोरिटी हस्पिटल चाहिँ उनीहरूले राम्रो राम्रो हस्पिटललाई चेक गरेर लिस्टमा पर्छ।
इमर्जेन्सी पर्दा पनि पाउँदैन। जस्तो इमर्जेन्सीमा पनि वेलफेयरको रेकमेन्डेड हस्पिटलमा मात्रै जानु पऱ्यो।
नोमिनेसन।
यो बहिनीको कुरा एकदमै
किन भन्नु न, इमर्जेन्सी त अनि एनिवेयर एनी आफूलाई कता सजिलो,
अब त्यो लिस्टमा नपरेको, त्यो एकदमै राम्रो क्वेसन हो।
किनभने 24 आवर्सभित्र चाहिँ जुनै हस्पिटलमा लगेर उहाँहरूलाई इन्फर्म गऱ्यो भने पाउँछ कि भन्ने बुझेको है, तर के हो भनेर।
हो, यसमा चाहिँ उनीहरूले त्यही याद गरेर म्याक्सिमम् नेपालमा भएको हस्पिटलको नामहरू चाहिँ लिस्टमा परिसकेका छन्। र त्यसमा नपरे पनि अब जानु त पऱ्यो, इमर्जेन्सी हो।
इमर्जेन्सी
त्यहाँबाट उहाँहरूले के डिसिजन गर्नुहुन्छ लिस्टमा छैन भने चाहिँ उहाँहरूकै डिसिजनमा पर्छ।
एब्रोड चाहिँ पाउँदैन नि होइन, एब्रोड चाहिँ पाउँदैन,
अब्रोड त पाउँदैन नि। अब्रोड भन्दाखेरि अब त्यो त नेपालको डक्टरले डिसिजन गर्ने कुरो
इन्डियातिर।
रिफर गऱ्यो भने।
हो, उनीहरूले ल हुँदैन ल लानु पऱ्यो भन्नु बेग्लै कुरो हो। त्यो चाहिँ बेसिकली अघि भनेको उसमा चाहिँ हामी टोटल रफली है, त्यो चाहिँ तपाईँको जस्तै यहाँ तपाईँहरूको अब जति पनि कम्युनिटी अब लिडरहरू हुनुहुन्छ उहाँहरूलाई नै हामीले कन्ट्याक्ट गरेर चाहिँ युकेमा हामीहरू लगभग 65देखि 67 हजार हाउस होल्ड भनौँ न, गर्दाखेरि ए 65 होइन मैले भनेको टोटलमा चाहिँ 65देखि 67,000 भयो भने चाहिँ नेपाली सबै गरेर चाहिँ झन्डै 1,20,000 भन्ने कुरा छ। पपुलेसन चाहिँ त्यो छ। छोटो मिठोमा यो हाम्रो तपाईँलाई फोटो देखाएको मात्रै हाम्रो अफिस रुम हो, जहिले जहिले व्यस्त भइरहेकै हुन्छ। यो इङ्ग्लिस क्लास तपाईँहरूले चलाउनुहुन्छ होला यहाँतिर होइन, यो पनि चलिरहेछ। एटलिस्ट उहाँहरूले चाहिँ इमर्जेन्सी कन्ट्याक्ट, आफ्नो नाम, घरको ठेगाना, जन्ममिति, सिग्नेचर गर्नसम्म पनि, सिग्नेचर पनि एउटा अक्षर लेख्नुको लागि, कारण अहिले सबै कुरो डिजिटलमा गइसक्यो, अलिकति साह्रै छ। अब औँठा छाप चल्दैन युकेमा, कति प्लस क्रस लेख्ने, अब त्यो उहाँहरूको पासपोर्टमा पनि त्यही यसो क्रस मात्रै हुन्छ, धेरै समस्या छ। त्यसको लागि चाहिँ उहाँहरू राम्रो काम गर्नुभएको छ। जे होस्, मेरो चाहिँ यो संस्था सम्बन्धीको विषयमा चाहिँ मैले त्यति नै भन्न चाहन्छु। त्योभन्दा बाहेक मैले एक दुईवटा कुराहरू ल्याएको छु, त्यही सम्बन्धमा हामी कुरा गरौँला। सबैभन्दा पहिले यो अघि नै भनिसकेँ, तपाईँहरूको 1.63% बढ्यो यो सालको। त्यसको लागि हजुरहरूले कतिलाई थाहा छँदैछ होला, नेपालबाट चाहिँ पेन्सन स्टेटमेन्ट मागेर चाहिँ डिडब्ल्युपीमा पठाउनु पर्ने हुन्छ। तपाईँहरूको अब प्रत्येक साल पठाउनु पर्ने छ। अब फर्स्ट अफ अप्रिलदेखि बढ्छ, त्यहाँदेखि मगायो। अब तपाईँहरूले अब सक्नुहुन्न भने चाहिँ हाम्रो अफिस थ्रुबाट पनि गर्न सक्नुहुन्छ। तर तपाईँहरूको अब छोराछोरी छन्, सबै छन्, उहाँहरूले गर्नुहुन्छ भने कम्प्युटरमा अनलाइन, इन्टरनेट अनलाइनमा नै त्यो फर्महरू पनि त्यहाँ छ, भर्ने, सिग्नेचर गरेर पठाइदिने। त्यस्तो उहाँ त्यो जति पनि अघि मैले देखेको थिएँ वेलफेयर सेन्टर होइन, यो गोर्खा भेटरन्स एडभाइस सेन्टरहरू उहाँहरूको त्यही फर्ममै छ, इमेल एड्रेसहरू पनि सबै छ, त्यसरी पठाउन सक्नुहुन्छ। त्यो गर्नु भएन भने पछिबाट चाहिँ तपाईँलाई के हुन्छ भने कतिजना 7 वर्ष, 5 वर्ष, 9 वर्ष पछाडिको पनि निकालेको छ कि फेला पर्छ एक दिन। फेला परेपछि तपाईँको के हुन्छ भने जस्तै तपाईँको 25,000 अब पेमेन्ट भइरहेछ भने एकैचोटि तपाईँलाई माग्दैन उनीहरूले, कारण उनीहरू बाँच्नु पनि पऱ्यो। त्यसो गर्दा एकदम कम्ती रूपमा चाहिँ उनीहरूले 13 पाउन्ड कि कति 65 पेन्स कति हप्ताभरिको हिसाबले काट्दै काट्दै गर्दै गर्दै कति तिरिसकिन्छ, कति सकिन्छ भने सकिँदैन, त्यस्तो पनि भइरहेछ। त्यो छ है हजुर। अनि अर्को कुरो छ पेन्सन ट्रान्सफरको अघि नै क्वेसन भयो, कम्प्लिट भइसक्यो। अब अर्को चाहिँ छ यो पेन्सन क्रेडिट, यहाँको भत्ताको विषयमा हजुरहरू कतिजनाले पेन्सन क्रेडिट खाँदै हुनुहुन्छ अहिले? तपाईँहरू हात उठाउनुहोस् त। यहाँको भत्ता कि? तपाईँले धेरै त हुनुहुन्न रहेछ है। जे होस्, यसपालि यो बढेको चाहिँ अब ल हजुर, ल राख्नुहोस् हजुर तपाईँ। के अरे 363 पाउन्ड 25 पेन्स पर विक भन्छ के अरे, त्यसमा चाहिँ तपाईँहरूको थाहा छँदैछ, तपाईँको इन्कम जे छ सबै घटाएर दिने त हो। त्यसमा कतिजना बुझ्नुहुन्न, होइन मैले यत्रो भनेको छ त किन नपाएको मैले भन्नुहुन्छ, उहाँहरूको नेपालको पेन्सन गर्नुहुन्न कि। संसारको जुनै कुनामा थाप्नुहोस्, त्यो चाहिँ भन्नै पर्छ कि। अनि काम गरेको सम्बन्धमा पार्ट टाइम काम गर्नुहुन्छ कतिजना भर्खरको श्रीमतीहरू, उहाँहरूको खोलाएको भन्दा पनि चाल पाइहाल्छ, त्यो ब्याङ्क ट्रान्जेक्सन गर्दाखेरि गर्दाखेरि एनआईबाट चाल पाइहाल्छ। अब सिङ्गलको चाहिँ जस यो पैसा दिएको मेरो आफ्नो लाटो हिसाबले गर्दाखेरि युकेमा बस्नुको लागि त्यतिले पुग्नुपर्ने हो। तर कति उहाँहरू के भन्नुहुन्छ भने अब पुगेन भन्नुहुन्छ, तर पेन्सन टन्नै नेपालमा झरेको त्यो हिसाब हुँदैन। अब जो जो चाहिँ अब हाई ऱ्याङ्कै हुनुहुन्छ उहाँ त पुग्दैन नि त, कारण नेपालमै त्यो भत्ता थाहा गर्नु जाँदा पाउने कुरो पनि भएन। कसैले 25 पाउन्ड हप्ताको पाउने पनि छ क्या, जस्तै हाम्रो अफिसर लेभलहरूमा। अब 25 पाउन्डले त कहाँ पुग्ने त, पेन्सन ल्याउनु पऱ्यो, युकेतिर के गर्नु पऱ्यो होइन, त्यो छ। अनि अर्को कुरो चाहिँ छ यो अब ओभर 80 स्टेट पेन्सन भन्ने है, तपाईँले कतिले गर्नुभएको छ? 80 वर्ष पुगेको, युकेमा 10 वर्ष बसिसकेको कोही हुनुहुन्छ तपाईँहरू? तपाईँ
80 त पुग्यो गरेको छ।
त्यो चाहिँ तपाईँ युकेमा पनि 10 वर्ष बसेको हुनुपर्छ है।
15-16 वर्ष भइसक्यो।
त्यो ओभर 80 स्टेट पेन्सन भन्ने अहिले एकदम मारामार भइरहेछ अरू ठाउँमा चाहिँ।
यस।
धेरैजना मान्छेहरू चाहिँ उहाँहरू चाहिँ अब अहिले 10 वर्ष बसिसक्नु भएको छ युकेमा, 80 नाग्दै जानुभयो नि, अघि फिगर देख्नुभयो नि कति हजार। अनि अहिले चाहिँ के छ भने त्यो चाहिँ कस्तो छ भने अहिले भर्खरको रेट अनुसार चाहिँ यो चाहिँ इन्डिभिजुअल दुईजनाको भन्दा अब श्रीमतीको श्रीमतीले क्लेम गर्ने हो, श्रीमानको श्रीमानले आफ्नो आफ्नो पेन्सन बेसिक स्टेट पेन्सनको हिसाबमा लिन्छ। यो चाहिँ तपाईँको 110.75 हप्ताको दिन्छ। तर कतिजनाले फेरि तपाईँले पहिले पनि त्यत्तिकै सिस्टमले दिएको हुन्छ क्या, स्टेट पेन्सन उमेर भयो लु क्लेम गर्नु भनेर क्लेम गरेर चाहिँ अब त्यसमा चाहिँ त्यत्तिकै एनआई कन्ट्रिब्युट नगरे पनि, एनआई नतिरे पनि उहाँहरूले 25 पाउन्ड, 15 पाउन्ड, 55 पाउन्ड पाइराख्नु भएको छ क्या।
त्यति भए पनि
अनि त्यस्तो पाइराख्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ टपअप गर्छ। यो ओभर स्टेट पेन्सनमा चाहिँ रिमेनिङ कति बाँकी छ त्यो चाहिँ दिन्छ 110 भित्रमा। 110मा चाहिँ उहाँले 50 पाउन्ड चाहिँ पहिले नै थापिराख्नु भएको छ स्टेट पेन्सन हो भने चाहिँ अब उहाँलाई 60 पाउन्ड 75 पेन्सन त्यहाँ थपिदिन्छ। तर यसमा चाहिँ कुरो के छ भने फेरि एकदमै याद गर्नुपर्ने कुरो चाहिँ तपाईँ स्टेट पेन्सन र तपाईँको पेन्सन जोडेर यहाँको भत्ताको जुन अघि थ्रेसोल्ड लेभल भन्छ नि तपाईँको यो जस्तै एकजनाको भने 238 पाउन्ड भत्ता, अनि तपाईँको पेन्सन नेपालमा थापेको अनि स्टेट पेन्सन यहाँ थापेको जोडेर चाहिँ त्यो नाघेर गयो भने चाहिँ तपाईँ यहाँको बेनिफिट भत्ता पाउनु भएन भने चाहिँ समस्या के पर्न जान्छ भने तपाईँको यो नाक कान आँखाको जुन जति ट्रिटमेन्ट गर्नुहुन्छ नि त्यो फ्री हुँदैन, फेरि समस्या हुन्छ त्यहाँनिर, त्यो दिँदैन। तपाईँले भत्ता थाप्नु भएको हुनाले तपाईँलाई फ्री दिएको, भत्ता छैन, तपाईँको पेन्सन थाप्नु भएको छ होइन। अनि त्यो गर्दाखेरि त्यो कतिजना याद गर्नुहुन्न, त्यो भएपछि पछिबाट फेरि रिसाउनुहुन्छ, पहिले नै भनिसकेको हुन्छ हामीले। हेर्नु पऱ्यो भने।
यहाँ नमस्कार, नमस्कार।
ल नमस्कार।
आज मेरो श्रीमान आउनु भएन होइन, उहाँ क्याप्टेन ड्युटी राखेर है।
हजुर हजुर,
जब हामी चाहिँ 2014को लास्टतिर आएको, त्यो बेलामा मेरो उमेर अलिकति पुगेन होइन। अनि जे होस् श्रीमानले पाउनुभयो उहाँको बेनिफिटभित्र, मलाई पनि पाल्दै ल्याउनु भयो। अब त म मेच्योर भएँ होइन, म बसको टिकट पाएको पनि 4-5 वर्ष भयो। अनि मेरो श्रीमानकोमा त्यही भित्र मेरो पनि भत्ता आउँछ कि श्रीमानको मात्र पाइराखेको होला, त्यो अनाउन्स क्या अहिले हजुरलाई कुरा गर्दाखेरि सोध्नु मात्र, आज उहाँ आउनु नभएर।
तपाईँहरूको चाहिँ तपाईँ कति पुग्नुभयो अहिले?
हजुर,
सरी सोध्नु त नहुने है, अब सोध्नु पर्ने हो।
मेरो उमेर त 70 पुगिसक्यो।
कति उमेर कति पुग्नुभयो? 70 पुगिसक्नुभयो हो र?
हजुर, होइन, र त श्रीमानले पाउनु हुँदैछ कि छैन कि श्रीमान नआउनु भएको हुनाले कि आज उहाँ अस्वस्थ भएको कारणले आउनु भएन, त्यही कारणले सोधेको।
एनिवे, तपाईँ 70 उहाँ पुग्नुभयो भने चाहिँ तपाईँहरूले डबल दुईजना, सुन्नुहोस् न, तपाईँहरू दुईजना को थाप्दै हुनुहुन्छ कि एकजनाको थाप्दै हुनुहुन्छ?
हजुर,
अहिले श्रीमानले मात्रै थाप्दै हुनुहुन्छ कि तपाईँ? त्यो चाहिँ कस्तो हुन्छ, त्यो त कति थाप्नुहुन्छ कि?
होइन, श्रीमानले नै छाप्नुहुन्छ सबै उहाँ। ब्याङ्क खाता पनि जोइन हो हाम्रो, तर म
अनि त्यो हेरेपछि पनि थाहा हुन्छ कि तपाईँहरूले कपालको रेट पाउनु भएको छ कि सिङ्गल रेट पाउनु भएको छ भनेर।
खोइ त्यो चाहिँ थाहा छैन क्या, अनि त्यो मात्र श्रीमानले सोध्नु पर्यो।
यदि यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, पहिले तपाईँ पुग्नु भएको थिएन, श्रीमानले मात्रै थाप्नुभयो, सिङ्गल रेट थापेर बस्नु भएको छ भने वा तपाईँ कि त्यो अहिलेको जुन नियम दुईजनै पुग्नुपर्ने स्टेट पेन्सन एज पुग्नुपर्ने नियम लागु हुनुभन्दा पहिले आउनु भएको थियो भने चाहिँ सायद तपाईँले कपालकै पाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर,
कपाल भन्दा दुईजना श्रीमान श्रीमतीकै पाउनुहुन्छ, पुगे पनि नपुगे पनि तपाईँको।
हजुर,
र यदि तपाईँको पहिले श्रीमानले सिङ्गल रेट मात्रै खानुभएको छ भने अहिले पुग्नुभयो भने फेरि अहिले चाहिँ श्रीमान श्रीमतीको दुवैजनाको चाहिँ फेरि एप्लाई गर्नुपर्ने हुन्छ कि।
दुवैको। ए हजुर, हजुर,
त्यसो गर्दाखेरि तपाईँको दुवैजनाको पाउँछ। के अरे पैसा त धेरै फरक छ नि, अब 336 कति छ एकजनाको, ए दुईजनाको भने चाहिँ एकजनाको त 200 कति मात्रै छ कि तपाईँको यहीँ लेखेको छु।
सायद हुनसक्छ अहिले।
अब 363 छ दुईजनाको हप्ताभरि।
हप्ताभरि।
तर तपाईँको श्रीमान क्याप्टेन भन्नुभयो नि, त्यसो गर्दाखेरि छर्लम्म उहाँको जति पनि त्यो नेपालको पेन्सन यसैबाट काटिदिन्छ कि फेरि।
हजुर
अनि त्यो गर्दा सुन्दाखेरि एकदम रमाइलो, तर पाउँदाखेरि चाहिँ अब त्यही हो कि अब यता हिसाब गऱ्यो उता हिसाब गर्दा कम्ती हुन्छ। तर तपाईँले त्यो चाहिँ पत्ता लगाउनु होला होइन।
हजुर, ए हजुर, हुन्छ, धन्यवाद।